यो नेपालमा यिनी अभिशाप छ। यिनीहरू आउनु भनेको नेपालको लागि अभिशाप हो। यत्रा यत्रा के अरे भ्रष्टाचार गर्ने मान्छेहरूको लुप्त भएका मान्छेहरूले यो देशमा अभिशाप भएको छ। यिनीहरू त आजको आजै धुस्न गरेर मरे पनि हुन्छ। हाम्रो लागि त यिनीहरू मर्या सरह हो। यिनले देशको लागि केही गर्नेवाला छैनन्।
अहिलेसम्म भएका र विगतमा भएका कमी कमजोरीलाई नयाँ सरकारले समेटेर गल्तीहरूलाई सुधार्दै चाहिँ हाम्रो नेपाली नागरिकहरूलाई चाहिँ राम्रो गर्ने आशामा अगाडि बढ्यो भने चाहिँ हामी सबै नेपाली नागरिकको लागि राम्रो हुने आशामा छौँ। तर विगत जस्तै दोहोऱ्याउने र आफ्ना गल्तीहरूलाई नसुधार्ने र सरकार मात्रै बनाउने पक्ष गर्दाखेरि हामीले विगतमा जसरी हामी नेपालबाट नेपाली नागरिकले सरकारबाट भोगिरहेछौँ त्यही नै भोग्नुपर्ने हुन्छ। त्यसैले अबको सरकारले चाहिँ यी सबै गल्तीहरूलाई सुधारेर अगाडि नै बढ्नुपर्ने भन्ने कुरा मैले आशा गरेको छु।
दुई चारवटा साना साना पार्टी बनेर सरकार बन्यो नि, यसले गर्दाखेरि ठुलो समस्या भएको, अहिलेसम्म केही गर्न पनि सकेको छैन। अब यो काङ्ग्रेस र एमाले मिलेका छन्, नेपालका सबभन्दा ठुलो पार्टी यिनीहरू नै हुन्, यिनीहरूले केही गर्छन् होला भन्ने आशा चाहिँ हामीले राखेका छौँ। अब गर्छन् गर्दैन त्यो चाहिँ थाहा छैन।
उहाँहरूले गरेको काम अनुसारको राम्रो नराम्रो चाहिँ अब के गर्नुहुन्छ उहाँहरूलाई नै थाहा होला। तर हामीलाई चाहिँ राम्रो गरिदिएदेखि हामीलाई चाहिँ राम्रो, यो अब महँगी सङ्गी सबै छ यस्तो भइरहेछ, त्यसलाई चाहिँ कम गरिदिएदेखि त्यो चाहिँ राम्रो हुन्थ्यो भन्ने छ मलाई चाहिँ।
सबै अब पहिले हेरिरहेको हो, अब नयाँ अहिले मलाई भन्नुपर्दा नयाँ कुनै पनि छैन, सबै पुरानै हुन्। जस्तो अहिले भइरहेछ त्योभन्दा नयाँ केही पनि हुँदैन। अब अझ बढी बिग्रिएर जाने सम्भावना छ मेरो हिसाबमा चाहिँ। कुनै पनि नयाँ केही हुनेवाला चाहिँ मैले देखेको छैन। जस्तो पहिले हामीले भोगेका छौँ अझ त्योभन्दा कठिन भोग्न बाँकी छ, अब देखिन्छ यो सरकारबाट फेरि।